मेरो एउटा थाङ्ने कथा। It means I'm pregnant. अब के गर्ने? आफूलाई केही आइडिया छैन र कसैलाई सोध्न मन पनि छैन। बरु इन्टरनेटमा सर्च गर्नु पर्यो। पाँचौँ हप्ता भनेपछि एक महिना पुरा भइसक्यो। बेबी कस्तो आकारको भएको होला, कसरी थाहा पाउने? इन्टरनेटमा नै सर्च गर्नु पर्यो। वाउ, सबै हप्ता महिनाको दिएको हुने रहेछ त, रमाइलो हुने भयो। फिल्महरूमा त एकपटक भोमिट गरेपछि सब ठिकठाक खुसियाली देखाउँथ्यो त, तर मलाई एकपटक पनि भोमिट भएको छैन र ठिकठाक पनि छैन। खासमा मलाई कस्तो भइरहेको छ वर्डमा एक्सप्रेस गर्न पनि सक्दिनँ। तिमीलाई साँच्चै के भएको? यस्तै हो भने वर्किङ लेडिजहरूले कसरी काम गर्छन् त? साँच्चै कसरी काम गर्छन्? अफिसमा काम गर्ने मात्र वर्किङ हुन्छन् र घर भान्सा खेतबारी होस् या व्यापार सबै वर्किङ त हुने। कि मलाई मात्रै यस्तो भएको? डाक्टरले पनि रिपोर्ट हेर्ने र सब ठिकठाक छ भन्ने मात्रै हो। कुरा सुन्ने फुर्सद कहाँ छ र? कसले भनिदिन्छ मलाई? एकपटक इन्टरनेटमा नै हेर्नु पर्यो। फर्स्ट ट्रिमेस्टर, पहिलो 3 महिना, मर्निङ सिकनेस, यस्तो खालको गाह्रो हुनु सामान्य रहेछ। बिहान बिहान गाह्रो हुने होला अनि मर्निङ सिकनेस भनेको होला ठानेको त प्रेग्नेन्सीको अर्ली फेजमा आउने भएकोले पो भनिँदो रहेछ। कोभिडको कारण लकडाउन छ र युनिभर्सिटी बन्द छ। क्लास सुरु भयो भने 3-3वटा गाडी चेन्ज गरेर 1-1.5 घन्टाको ट्राभल गरेर कसरी जाने आउने? अब पढाइ, करियर सब बर्बाद। Zoom meeting, online class, good news. Luck यस्तैलाई भन्छन् सायद। आज त उठ्न नै मन छैन। उठ्न खोजेको रिङ्गटा चलेको जस्तो भइरहेको छ। अब सुत्दै सुत्दै जुम अन गर्छु र सुतेरै पढ्छु। धन्न क्लास अनलाइन छ र पढाइ छुटेको छैन। रिडिङ्सको पनि सफ्ट कपी छ र पढ्न गाह्रो भएको बेला अडियो मोडमा राख्यो, सुन्यो। सेकेन्ड ट्रिमेस्टरमा त आफू प्रेग्नेन्ट छु भन्ने फिल पनि भएन। थर्ड ट्रिमेस्टरको पनि आधा जति त एक्जाम दिएरै बित्यो। भोलि अब फलोअप। बच्चा को जस्तो, नाक कसको जस्तो, आँखा कसको जस्तो, सबैको ध्यान बच्चामा। इन्टरनेटमा त बच्चा जन्मिन साथ आमाको छातीमा टाँसेको देखेको थिएँ। बच्चा जन्मिएको 1 घन्टाभित्र आमाको दुध खुवाउनु पर्छ भन्ने सुनेको पढेको थिएँ। तर ठुलो सहरको सुविधा सम्पन्न अस्पतालमा पनि आफूलाई थाहा हुँदा हुँदै र चाहना हुँदा हुँदै पनि यो लागू भएन। डिस्चार्ज हुने बेला डाक्टरलाई आफैले सोधेँ, मुख बार्नुपर्ने नपर्ने कुरा, सन्तुलित भोजन गर्ने, बार्नु पर्ने र खान नहुने खास केही पनि थिएन। तर घरमा खान नहुनेको लिस्ट लामो लामो हुन थाल्यो र खाएमा आमा र बच्चालाई हुने असरका तर्क उस्तै कडा। अब कसरी बुझाउने? इन्टरनेट खोल्छु र देखाउँछु डाक्टर र विशेषज्ञले लेखेका बोलेका कुराहरू। तर पनि बच्चाले धेरै पटक दिशा गरे, हरियो दिशा गरे, हात छेउ बाडुले जे गरे पनि आमाले मुख नबारेर आगोमा नसेकेर हात दिए। शरीर शिथिल छ। अब मानसिक अशान्ति पनि। हर्मोनल र फिजिकल चेन्जको कारण पोस्टमार्टम पछि एन्जाइटी, डिप्रेसन हुने रिस्क छ। जति सक्दो आफूलाई सम्हाल्छु। इन्टरनेट नै स्रोत, साथी, गुरु सबै। Newborn baby take care, normal symptoms of newborn baby, breast feeding आदिका एउटा होइन, दुईटा होइन, 5-6 वटा आर्टिकल रिपोर्ट्सहरू पढ्छु। आमा हजुरआमाका अनुभव पनि सुनेर समय सन्दर्भ अनुसार विश्लेषण गर्छु। एउटा अन्डरस्ट्यान्डिङ बनाउँछु, के मिथ के फ्याक्ट, के ज्ञान के अन्धविश्वास। अज्ञानता र अन्धविश्वासकै कारण हजुरआमा आमाका भोगाई कस्तो खाली लाग्दो। न कतै अभिलेख छ, न कसैलाई चासो, महत्व र सुन्ने फुर्सद। थाङ्ने कुरा भन्यो थन्क्याए। छोरीको कान किन नछिटेको? छोरीको नाम पनि कस्तो छोराको जस्तो त। छोरीलाई त रेड पिङ्क नै सुहाउँछ नि। 3-4 महिना भएपछि त काजु बदाम घोटेर खुवाउनु पर्छ, लिटो जाउलो खुवाउनु पर्छ, वेट बढ्छ नि, बलियो हुन्छ। आमाको दुधले मात्र कहाँ पुग्छ र? छोरीको पास्ने त 5 महिनामै गर्ने हो नि, छोरोको पो त 6 महिनामा। तर 6 महिना पुरा नहुन्जेल आमाको दुध मात्र, exclusive breast feeding until month of 6। जता हेरे पनि त्यही छ, विश्वव्यापी नै रहेछ। मलाई भने बुझाउन गाह्रो भयो। आमा बन्ने प्रक्रियामा शारीरिक र मानसिक रूपमा कमजोर भएकी महिलालाई धार्मिक र सांस्कृतिक अन्धविश्वास, पुरुषवादी सोचका कारण कति धेरै प्रतिबन्ध र विभेद। जन्मिन पाएको छैन, लैङ्गिक असमानता र विभेद यतिसम्म, बजारको यस्तो प्रभाव। कुरा धार्मिक, सांस्कृतिक, लैङ्गिक विभेदको मात्र भएन, अब कुरा आमा र बच्चाको स्वास्थ्यसँग जोडिसक्यो। अब प्रतिकार गर्नै पर्छ। कुनै पनि हालतमा बच्चाको पास्ने 6 महिना पहिला गर्दिन। 6 महिना पुरा नहुन्जेल आमाको दुध बाहेक केही खुवाउँदिन। WHO, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य संस्था, विशेषज्ञ डाक्टरका लेख, पर्चा, पम्पलेट, अडियो, भिडियोहरू जे जे भेटिन्छन् इमेल, वाट्सएप, मेसेन्जरमा सेन्ड गरिदिन्छु। जसले जे जे बुझ्छ, जसरी बुझ्छ, बुझे बुझ्छ, नबुझे बुझ्दैन। मेरो लागि ऊ छोरा न छोरी, एउटा बच्चा। बच्चालाई जसरी हुर्काउन आवश्यक हुन्छ त्यसरी हुर्काउँछु।